अर्को सानो कुटुली। ल गयौँ है, ल राम्रोसँग बस्नु।
बच्चा यहाँ वेटिङमा हो, उस लग्यो कि के हो थाहा छैन। यो रोहित छ नानीहरूलाई यहाँ। चल, ल, ल, है, ल, ल। お願いします、すいません。
सुतेछ।
यो जेनेरेटर।
के गरेको रे खुट्टा?
अनि यहाँ त्यो कम्मरदेखि तल त अनि उस हुन्छ नि त, मारेको हुन्छ नि त, अनि अब यहाँ उ गर्नु परेन।
ए।
चलाउनु पऱ्यो।
मागेर।
उतातिर बच्चा, उतातिर। निधारमा कति धेरै रौँ यसको।
त्यस्तै हुन्छ।
निधारमा?
होइन, त्यस्तै हुन्छ, कालो हो। ल, यो चाहिँ सालीको छोरी है। ल, कङ्ग्रेचुलेसन।
भर्खरै हिकारीले लिएर आउने भनेर भन्नु थियो, हिकारी त आएन नि त त्यसो भए।
त नि हिजो 2 बजे हुन्थ्यो गऱ्यो, अझैसम्म आएको छैन। यो त अर्कै छ त। अर्कै छ त।
उतातिको बच्चा रोएको छ, यो त कति राम्रो रोएको छ यार, कति निधार कति कालो। उतातिको चाहिँ रोएको सुन्नु कि कसले।
अर्को सानो कुटुली। होइन, त्यस्तो होइन, सुरुमा त्यस्तै हुन्छ कि। हाम्रो बाबुहरूको नि खै थिएन, यस्तै हुन्छ। होइन, काली छैन, गोरी छ, रङ चेन्ज भइहाल्छ नि। छैन।
कपाल कति राम्रो है यसको त है। त्यो उनीहरूको त थियो नि, त्यस्तो कपाल। है, कपाल है, कपाल छ भक्कै।
शेरचन फ्यामिलीमा भयो, म त डर लाग्छ।
म चल्छु कि। के दिनु मलाई?
सुतेछ, अहिले उठ्छ फेरि चलाएन।
के नि हुन्छ, उठेर के भयो त तेल छिरेर।
यो टोपी पनि त्यस्तै रहेछ। भएन नगर। ए, यहाँ ठुलो मम्मीले यहाँ अर्को सानीलाई हेरेछ।
चिनेछ। हो? चिनेछ।
रौँ होइन कि, त्यो पछि उस हुन्छ कि, पहिला रिकाहरूको हिकारीहरूको पनि त्यस्तै त थियो। गोलो हुन्छ।
रुई, रुई, रुई। भोक लागे जस्तो दुध खान हुन्छ।
यहाँ हाम्रो शेरचन फ्यामिलीको नयाँ सदस्य। यो त दिदी जस्तो छैन पो, यो त अर्कै छ।
बेला बेला
अर्कै छ सुरेन, यो त उमिका जस्तो छैन करे।
त्यो पुचीलाई देखाउनु न, त्यो
पुची। यहाँ एउटा फेरि यहाँ सुतेर बसिरहेछ। अघि किन रोएको र? ए, दिदीले भिडियो पठाएको थियो त रोएको। हँ? डर, ए, भित्र अपरेसन गर्नुभन्दा अगाडि हो। के बेहोस बनाउँछ कि मासु मोल्ने हाल्ने? सुई, ए, मासु मोल्ने हो? हो र। उसलाई मतलबै छैन, बहिनी भनेर ऊ आफै।
देखाइन्छ अरे, रोयो हेऱ्यो अन्त।
ल गयौँ है, ल राम्रोसँग बस, नआत्तिकन बस है। आत्तिनु पर्दैन है। यसो झ्याउ लाग्यो भने फोन हान्नु हुन्छ। बेलुका फेरि कति बजीबाट त उस बत्ती निभाउँछ होला नि। ल, अब हामी पनि जानु लाग्यो है। यहाँ फेरि मास्क लाउनुपर्छ, धेरै ठुलो ठुलो बोल्न दिन्न है।
ल ल, टेक केयर गर ल, राम्रोसँग बस।
खाने भन्ने अरे कि अझ
अलि अलि दिन हो अब। यहाँ फेरि एउटा फेरि यहाँ सुत्केरीको उसहरू फेरि यहाँ खाँदैछ भने।
निकालेर खाना।
ल अब निस्किनु लाग्यो है, 3:30 भइसक्यो।
लान्छु।
अब यहाँ नि धेरै लामो बस्न दिन त दिन्छु, फेरि भोलि सबको काम छ, त्यो भएर जानु लाग्यो। अहिले पछि भेटौँ ल।
पाउँछ।
ल राम्रोसँग बस ल है।
डाइरेक्ट आइज।
झ्याउ लाग्यो भने भेनाको भिडियो हेर्दै बस। यहाँ बहिनीलाई चाहिँ यहाँ दिदीले पुरै उयस गरिदिँदैछ है। जापानको हस्पिटल यस्तो हुन्छ, यहाँ सब बाँडिदिएको हुन्छ है, यहाँ बाँडिदिएको हुन्छ।
खुट्टामा जेनेटर चलाइदियो।
जेनिटर फेरि पुरा यस्तो हल्ल्याएर जेनिटर चलाएको नि।
के चल्छ।
ल ल उषा है, बस है।
ल बसेर जान्छु हामी अब।
त्यो युट्युबमा भिडियोहरू हेर्दै उस गरे हुन्छ क्या, गीतहरू उस गर्दै। ल ल गएँ ल, बाई। ल भयो भने भोलितिर आऊँ ल। ल
म त आउनु भ्याउँदैन।
है, ल बाई। ल अब हामी पनि जानु लाग्यो है। यहाँ फेरि त्यति हल्ला नि गर्न दिन्न, त्यही भएर।
ल बस है।
ल ल बाई।
तान्छु नि ल।
हामी चाहिँ अब यहाँ हस्पिटलबाट निस्केको है। हस्पिटलमा चाहिँ त्यति ठुलो स्वरले बोल्नु मिल्न, त्यही भएर पनि झ्याउ हुन्छ होइन। एकछिन बसेँ है, कति बसेँ, 1 घन्टा जति बसेँ। यहाँ बुढी चाहिँ बिहानबाट बसेको है। अब घरतिर जानु लाग्यो। यताबाट जाउँ, यता देखिन्न।
हेर्न, यो देखिन्छ त यो। अनि यो नदेखेर त अनि हिजो म लोटेको, म क्रस गरेको माथि आएर त्यो के म सर्फिङ गर्ने ठाउँसम्म चाहिँ गरेको रहेछ के त्यो।
र
हेर्नु नि, त्यहाँ उहीँ माथिसम्म गरेको रहेछ कि त्यो फेरि नदेखेर त नि त्यो।
पहिला त यहाँ नेपाली रेस्टुरेन्ट थियो नि होइन?
अँ, त्यो अनि यो र सेम हामीले लाइनिङ जस्तो देखाइरहेको छ नि त होइन, हेर्दाखेरि त त्यो त्यस्तो नदेखेर त अनि म हिजो लोटेँ।
बुढीले हिजो माछा मारेको अरे बाटोमा। ल अब घरतिर प्रस्थान हुँदै हो। अब हिँड्दै जाने होला नि आज पनि होइन? हिँड्दै गयो भने नजिक पनि पर्छ। फेरि ट्रेनको फेरि उहाँ पुरा उता पुग्नुपर्छ है। अब हामी चाहिँ यताबाट गयो भने घर पुगिन्छ होइन। ल हामी
लाइनिङ देखेको त्यस्तो ग्रिप रहेछ।
अब घरतिर जानु लाग्यो। अब उतै घर पुगेपछि अब देखाउँला है त। अब यहाँ बाटोमा पनि के खिचिराख्ने है, यस्तो छ, शून्य छ है आज चाहिँ। हिजो मान्छे टन्न थियो नि, हिजो छुट्टी भएको र आज चाहिँ सोमबार होइन, त्यति मान्छे पनि छैन। ल अब उतै गएपछि देखाउँला त। मिनामी सिन्जु रे। हामी चाहिँ घर आएर यहाँ तातो तातो कफी खाँदै है, पिउँदै। किन यहाँ
रातो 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 लाएर जिन्दाबाद।
खिच भनेको हो नि त, नखिच भनेको होइन, खिच भनेको।
खिच भनेको उल्टोबाट नखिच भनेको, हामीलाई उल्टो कि नखिच भनेको खिच भनेको।
म त हिँड्दै गएको नि बिहान।
हामी नि अघि भर्खर हिँड्दै आएको, उताबाट त्यहाँबाट एकी जानुभन्दा त्यहाँबाट यता आउन ठिक हो नि।
ऊ झन् झन् आधासम्म आइसकिन्छ,
है।
अन्त नि अनि त्यहाँबाट आधी त्यहाँसम्म जाउँ,
अनि फेरि त्यहाँबाट एकैसम्म अब यतिकै चाड भनेर म त यस्तो समयको हिसाब गरेँ, अनि पुगिन्छ जस्तो लाग्यो, अनि गइदिएँ।
त्यहाँबाट त हिँड्दै आयो भने ठिक हो कि। ओ कफी खाँदै।
त्यो कमी नखानु।
त्यो सुरेनको अहिले कान्छी छोरी त अर्कै छ कि, त्यो उमिका जस्तो नि छैन
छोरी आउनु नि त, आधा आधा।
हामी फोटो हेरिसक्यो।
नि। अन्त कस्तो छ
होइन, ठुल्ठुलो हुँदै गएपछि चेन्ज हुन्छ।
अनि चेन्ज हुन्छ नि।
होइन, त्यो पहिला त त्यो
यो छ।
अर्को अर्कै थियो।
त्यस्तै
अनि कपाल थिएन नि त्यसो त नि, यसको त झपक्क कपाल
यस्तो निधार चाहिँ कालो, पहिला हिकारीहरूको पनि थियो नि त, त्यस्तै छ क्या।
रौँ छ कहाँ त्यसको। यो कपाल बाक्ले आउँछ जस्तो कपाल पनि।
अब चाहिँ अब खाना खान लाग्यो। यहाँ सुकुटी हिजोको कुखुराको झोल अझै बाँकी छ है। ल अहिले खाएपछि देखाउँला है त। खाना नि खाइयो होइन। अब खाना खाएर अब यहाँ नुन चिया पिउँदै हो। खासै आज स्पेसल भनेको आज चाहिँ त्यही हो, अब हाम्रो साडो भाइको छोरी भएछ है। दुईजनालाई कङ्ग्रेचुलेसन होइन, सालीजी र सुरेनलाई। के भन्नु छ?
अघि भने चाहिँ होइन, अघि जान्न गएर रोएँ।
ल, आजलाई यति नै है। पछि फेरि नेक्स्ट भ्लगमा भेटौँ ल। यसरी नै माया र सपोर्ट गरिदिनु होला है। ल, बाई।